र प्रतिक्रियावादीहरूले सत्तामा कम्युनिस्ट छ, सरकारमा कम्युनिस्ट छ, केही पनि गर्न सकेको छैन भनेर बदनाम गर्ने काम गरेका छन्। हाम्रो भनाइ के हो भने ती कम्युनिस्ट होइनन्। त्यो धार दक्षिणपन्थी अवसरवादी धार हो, संसदवाद र त्यसमा केही फरक छैन। नेपाली कङ्ग्रेस र ती सत्ताधारी कम्युनिस्टहरूका बीच कुनै तात्विक र मौलिक अन्तर छैन। त्यो कुरा पठाउन जरुरी छ। उनले मार्क्सवाद लेनिनवादको नाम किन जप्छन्, कम्युनिस्टको नाम किन जप्छन् भने नेपालमा कम्युनिस्टहरूको समर्थन गर्ने जनता ठुलो छ, वामपन्थी जनमत ठुलो छ। त्यो जनमतलाई भ्रमित तुल्याउनको लागि उनीहरूले त्यो गर्छ। हामीले त्यो कुरा बुझ्न जरुरी छ। र सच्चा क्रान्तिकारी कम्युनिस्टको धार कमजोर छ, क्रान्तिकारी कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा छ। यो प्रतिक्रियावादको लाल नोकरशाही पुँजीवादी राज्य सत्ताको भण्डाफोर गर्दै सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध तुल्याउँदै क्रान्तिको तयारी जरुरी छ। र हामी फेरि नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादको दिशामा दृढतापूर्वक अगाडि बढ्नु जरुरी छ। आजको हामीले जुन यो दिवस मनायौँ, लेनिन दिवस, पार्टी दिवस, त्यसको सार्थकता यसैमा सन्निहित छ। क्रान्तिको तयारीको दिशामा सच्चा क्रान्तिकारीहरूलाई गोलबन्द गर्दै दृढतापूर्वक अगाडि बढौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।